गाइस, म चाहिँ अहिले भकुण्डे बेसी आइसकेको छु खाजा खानको लागि। यहाँनिर गाडी रोकिएको छ अनि मैले चाहिँ खाजा खाइसकेँ। अनि भकुण्डे बेसी चाहिँ यस्तै रहेछ ठाउँ, यस्तो रहेछ, गाडीहरू यतातिर छ। अनि खाजा चाहिँ यहाँनिर खायौँ। यो होटलमा चाहिँ खाजा ठिक ठिकै हो, राम्रै खुवायो। अनि अब चाहिँ जानुपर्ने हुन्छ गाइस। भिडियो हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला गाइस।
गाइस, हामी चाहिँ भकुण्डे बेसीबाट अहिले चाहिँ खाजा खाएर आइसकेको छु। यो चाहिँ भकुण्डे बेसी रहेछ। अनि भिडियो हेर्दै गर्नुहोला, यस्तो हुन्छ। गाइस, हामी चाहिँ अहिले रोसी खोलाको किनारमा आइपुगेको छौँ। यो चाहिँ रोसी खोला लाग्नुभएको छ। अनि यो रोसी खोला चाहिँ केही महिना अगाडि ठुलो बाढी आएकोले गर्दाखेरि एकदमै धेरै क्षति गरेर चाहिँ यो बगाएको छ। अनि सडकहरू पुरै बगाएको छ। अनि हामी सडक चाहिँ यस्तो बाटो थियो, कम्तीमा पनि 2 घन्टा यहाँ हिँड्नु यताबाट नपाइकन। अनि धेरै नै क्षति गराएको छ यता चाहिँ यो रोसी खोलाले। अनि त्यही हो हामीले पहिलेको बाटो चाहिँ यता माथि गाडी माथि छ। हामी चाहिँ यो तलबाट तलमुनिबाट ट्र्याक ओपन गरेर चाहिँ यो चाहिँ अब ट्र्याक चाहिँ सानो छ, त्यही भएर गाडी चलाउनु गाह्रो हुँदो रहेछ, त्यही भएर नलाएर यतै रह्यो। बस्नै पऱ्यो हुँदो रहेछ। गाडीलाई साइड दिइसक्छौँ अनि हामी अगाडि बढ्नेछौँ। सानो सानो बसहरू रिजर्भ गर्नुपर्ने हुँदो रहेछ। त्यहाँनिर चाहिँ सानो गाडीहरू निस्किन्छ, बसहरू चाहिँ सानो हुन्छ, त्यही भएर ब्याक गर्नु मात्र रह्यो रहेछ। देख्न सक्नुहुन्छ यहाँ तल बसहरू रोकिराखेको साइड दिनको लागि। अनि यहाँ चाहिँ एकदमै पानी पऱ्यो भने चाहिँ गाडी चलाउनलाई एकदमै समस्या हुने रहेछ, एकदम धेरै समस्या हुने रहेछ। पहिलेको बाटो चाहिँ हेर्नुहोस् यो माथि छ, तर अहिले बगाएको कारणले गर्दाखेरि यताबाट ट्र्याक ओपन गरेर यताबाट अहिले तत्कालको लागि गाडी चलिरहेको छ। अनि यता चाहिँ हल्का हल्का निर्माण कार्य पनि यस्तै यस्तै किनारै किनार 2 घन्टाको भिड हुन्छ। यहाँ किनारतिर धेरै ठाउँ धेरै ठाउँ नै बगाएको छ, धेरै ठाउँ क्षति पुर्याएको छ यस्तै। तर निर्माण कार्य भइराखेको देखिन्छ ठाउँ ठाउँ। त्यसैले यसो आश छ चाँडै नै यो बाटो फेरि पहिले जस्तो बन्नेछ भन्ने।
यो बाटोमा यात्रा गर्दाखेरि अब यस्तै बाटोहरू यात्रा गर्नुहुन्छ। पहिला राम्रो थियो, अहिले यस्तो भएको छ है। त्यसैले पहिलाको भन्दा चाहिँ 1-1.5 घन्टा समय बढी लाग्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ बुद्धको स्ट्याचु, एकदम ठुलो स्ट्याचु रहेछ। यो ठ्याक्कै देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै पेट्रोल पम्पै बगाइदिएको छ। यहाँनिर खेतीहरू चाहिँ धान खेतीहरू चाहिँ नजिकमा पेट्रोल पम्प थियो, यो पेट्रोल पम्प पुरै बगाएको छ, धान खेती पुरै बगाएको छ। यता चाहिँ धेरै क्षति गरेको देख्न सकिन्छ। अब चाहिँ हामी चाहिँ खराब बाटो चाहिँ कटिसक्यौँ। अनि अब चाहिँ हाम्रो यो सिन्धुलीमा आइपुग्यो, सिन्धुलीमा भन्ने ठाउँमा पुग्यो, यो भाइरल ठाउँमा। अनि अब यहाँदेखि चाहिँ बाटो एकदमै राम्रो बाटो है। अनि अलिकति यात्रा हाम्रो छिटै हुनेछ। अब हाम्रो चाहिँ डाइरेक्ट यात्रा हुनाले गर्दाखेरि हामी यहाँ रोकेर दर्शन गर्न पाइँदैन, पाउँदैनौँ। अब हामी चाहिँ नरोकिकन लाग्नेछौँ। हाम्रो चाहिँ अब किनभने धेरैजना हुन्छ, लामो यात्राको लागि निस्केको हो। अब समयमा पुग्नुपर्ने हुन्छ।
गाडी हामी चाहिँ अहिले सिन्धुलीगढी आइपुगिसक्यो। यहाँ चाहिँ अहिले खाना खानको लागि अनि गाडी खाना खाइसक्यो। अब एकछिन बसेर जानुपर्ने हुन्छ। गाडी यता छ, भाइहरू यता खाजा खाँदैछ। सिन्धुलीगढी।
अहिले हामी गाईघाट बजार आइपुगेको छौँ। गाईघाट बजार। गाइसहरू मैले भिडियो यति नै बनाएँ, धेरै थाक्यो पनि। अनि घर आएर त्यही भिडियो कन्टिन्यू दिन सकिनँ। त्यतिकै सुतेको छु। भिडियो चाहिँ यति नै। हेर्नुभएकोमा धन्यवाद। लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला।